दिनुहोस्, म देख्न चाहन्छु। बुढी भएकी आमा हुनुहुन्छ, सासु आमा, छोरो भन्दै रुनुहुन्छ। छोरो छ ठुलो चाहिँ छोरो बाबा बाबा भन्छ।
कहाँदेखि आइपुग्नु हो?
हामी बर्दियाबाट सर, मानपुर मगरगाडी।
बर्दिया कुन ठाउँबाट? ए, के भएर आउनु भएको थियो?
मेरो श्रीमान हराएर।
कति भयो आमा?
अब मैले त पिरै पिरले बिर्सेँ सर, अब त्यति मैले बिर्सिसकेँ। 2-2.5 वर्ष मेरो छोरो आएको छ त्यसैले भन्छ, 2-2.5 वर्ष भए
केही खबर छैन।
केही खबर छैन।
श्रीमानको नाम?
मिम प्रसाद शर्मा।
मिन प्रसाद शर्मा। कति वर्षको हुनुहुन्थ्यो?
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
कति सालको भन्नुहुन्छ भने 24 साले।
24 सालको उहाँको जन्म।
हजुर।
हजुरको नाम फेरि भन्नुहोस् त।
मेरो दुर्गा कुमारी शर्मा।
दुर्गा कुमारी शर्मा। श्रीमान त्यस्तो बिरामी केही हो र आमा?
केही होइन।
कसरी हिँड्नुभयो याद छ?
कसरी याद छ, त्यो याद छ भन्नुहुन्छ। अब रिटायर्ड हुनुभयो, पेन्सनमा निस्कनु भयो, सचिव हुनुहुन्थ्यो गाविसको, अनि रिटायर्ड हुनुभयो।
के को जागिर? ए ए
अब बसेर के गर्ने भन्नुभयो। अनि पहिला सिलिन्डर पसल गर्नुभयो, त्यहाँबाट पनि अनि फेरि अब भएन, म कमाउन जान्छु, अब यहाँ पेन्सन छ भन्नुभयो र जानुभयो। अनि आउनुभयो, आएर अनि त्यहाँबाट जानुभएको, राम्रै मनले जानुभएको। अनि त्यहाँबाट असारमा खेती लाउन भनेर 16,000 पैसा पठाइदिनु भयो। अनि भदौका 22 गतेसम्म कन्ट्याक्ट भएको फोनको, अनि त्यहाँबाट केही पत्तो पनि छैन सर। अरू मैले केही जान्दिनँ, पिरले मैले सबै बिर्सेँ।
केही भन्न मन छ? यदि श्रीमान कहीँ हुनुहुन्छ भने उहाँलाई केही भन्न मन छ?
यदि हजुर जसरी नै भेट्टाइदिनुहोस्, म देख्न चाहन्छु। बुढी भएकी आमा हुनुहुन्छ, सासु आमा, छोरो भन्दै रुनुहुन्छ। छोरो छ ठुलो चाहिँ छोरो बाबा बाबा भन्छ, बाबा कहिले आउनुहुन्छ मम्मी, बाबा कहिले आउनुहुन्छ भन्छ। कान्छो छोरो यहीँ छ अहिले, मैले मसित आएछ, लिएर आह। त्यही हो सर,
केही खबर छैन।
केही खबर
एकदमै चिन्तामा उहाँहरू हुनुहुन्छ। बर्दियाबाट आफ्नो श्रीमान खोज्न आउनु भएको छ। घरमा एकजना आमा आज छोरा आउने आशामा हुनुहुन्छ। उमेरले अब वृद्ध हुनु हो, कमजोर हुँदै हुनुहुन्छ, तर पनि अन्तिम चाहना आफूले जन्म दिएको सन्तानलाई भेट्ने छ, छोराछोरीलाई आफ्नो बुवालाई नजिक राख्ने, सँगै हुने र चाहना छ, एउटा जीवनभर सँगै यात्रा गर्ने श्रीमतीलाई श्रीमान भेटिने चाहना छ। आज एउटा राम्रो प्रतिष्ठित परिवार, एउटा सरकारी कर्मचारी रूपमा रिटायर हुनुभएको व्यक्ति, सबै कुरा राम्रो थियो। जब त उहाँ सम्पर्कविहीन भइदिनु भयो, आज परिवारलाई अत्यन्तै चिन्ता छ। यदि कहीँ कतै कसैले देखे हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु आमा।
दिनुहोस्, म देख्न चाहन्छु। बुढी भएकी आमा हुनुहुन्छ, सासु आमा, छोरो भन्दै रुनुहुन्छ। छोरो छ ठुलो चाहिँ छोरो बाबा बाबा भन्छ, बाबा कहिले आउनुहुन्छ मम्मी, बाबा कहिले आउनुहुन्छ भन्छ। कान्छो छोरो यहीँ छ अहिले, मैले मसित आएछ, लिएर आह। त्यही हो सर,
केही खबर छैन।
केही खबर।